साथीहरू सबैजनालाई जय मसीह, नमस्ते, गुड मर्निङ। अनि मेरो बहिनी नयाँ, अनि ऊ चाहिँ पुरानो हो, रातो लाउने चाहिँ ऊ चाहिँ नयाँ हो। हाम्रो बहिनी बिचरा 4 दिन भयो हो आएको, अनि 4 दिन भयो घुमाउँदैछ। कस्तो हुँदैछ तिमीलाई अहिले भन त? यहाँ
मलाई खुसी लागिरहेको छ कि काम ज्यादा भइरहेको
अलिकति दुःख लागेको छ है, सहेर बस्नु पऱ्यो नि होइन साथीहरू।
हजुर।
कहाँबाट आएको, पैसा कति खर्च गरेर आएको छौँ हामी पनि त्यही हो। पहिला आउँदा अझै तिमीहरूको त घुमाउने डुलाउने छ, हाम्रो को थियो होइन?
घरभित्रको भित्रै म जस्तो झन् कति
म जस्तो हामी जस्तो घरभित्रको भित्रै आयो, पार्क पार्क रुङ्यो गयो त्यस्तो थियो। अहिले 2 हप्ता घरभित्रको भित्रै बसेकोले 2 केजी मोटाइसकेको छु। त्यस्तो छ। आज अहिले चाहिँ हामी चिम्साची जाँदैछौँ, बहिनीको पैसाहरू साट्नुपर्ने छ, त्यो भएको कारणले हामी कोलोन पार्क आइसक्यौँ, आइपुग्यौँ। एकै साइजको मान्छेहरू खालि भेला हुँदो रहेछ हामीसँग त, 1.5 फुटेहरू हो त। यी हेर्नु है साथीहरू,
साइज एउटै छ,
काटेकोहरू जस्तो। तर म तिमीहरूको भन्दा अग्लो छु क्या हो भन्नु, अलिकति अलिकति अग्लो छु।
अलिकति छ तपाईँ।
कोलोन पार्कको यो चाहिँ साथीहरू हाम्रो बहिनीलाई सम्झाउँदैछ काम कसरी गर्नुपर्छ भनेर। मेरो साथीले एकदम कामको विषयमा सम्झाउनु हुँदैछ हाम्रो बेनाले। दामी रुख हौ यो त। रिम्चा चाहिँ आइपुग्यौँ हामी, पुरा भोक लाग्यो मलाई चाहिँ। यो केटीहरूले त खाएर आएको अरे भन्छ। किङ आयौँ अब उसको पैसा साट्नुको लागि मित्र जाँदैछौँ। यो चाहिँ यहाँ पैसा साटेको इन्डियाको 6500 है, 6500को चाहिँ यहाँ 600 कति दियो, 2 डलर दियो। त्यति सिम पनि किन्यो उसले, अनि यो भैयाकोमा लगाइदिँदैछ सिम, नयाँ सिम। त्यो चाहिँ हाम्रो किनमेलकै काम छ। पैसा साट्यौँ, कहाँ गएको? अन्त अब ऊ पर काउन्टर ऊ पर छ। अब हामीले पैसा साट्यौँ, सिम किन्यौँ, अब पैसा फेरि ल जाने, ल बाई बाई गयो सबु। अब हामी दुईजना यहाँ अक्टोपस किन्नु जाँदैछौँ। अनि आज किनमेलकै काम छ। अब हामी ट्रेनमा जोर्डन गएको चिम्साचैबाट। त्यो उयो नहराउ है, त्यो बिल अहिले तिमीहरूको घरको बाजे बोजूलाई दिनुपर्छ। 150 खालि दिएको थियो भनेको होइन पैसा, 150 खालि दिएको थियो भनेको होइन पैसा तिमीहरूको?
बाजेहरूले 300 दिएको थियो हौ।
हाम्रो त एक स्टप त हो। अब भिड रहेछ मामा मान्छे त। ए उसलाई पनि भेटेँ।
71 केजी।
यहाँ झेल्दैछ।
भ्लग बनाएको कस्तो मोटी देख्छ कि मलाई चाहिँ। भ्लग बनाउँदो रहेछ फेरि।
ओ my God, कति बाटो भयो होइन, ठिकै छ।
कहाँ गर्नु बिहे बोजूले कस्तो गाली गर्दैछ मलाई बेसी मोटो भयो भनेर।
के हुन्छ अब, आफूलाई स्लिम हुनै मनपर्छ, अब मोटेपछि के गर्नु, कसको के लाग्छ? राम्रै देखेको छ मोटेर पनि, घट्नुभन्दा त ए सुक्खा रहेछ भन्छ नि मान्छेले।
हप्ताभरिको समयमा कतिको मजा आउँछ तिमीलाई?
मलाई त मजा आउँछ। अब हप्ताभरिमा एकपल्ट छुट्टी हुन्छ त। अब साथीहरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन, साथीहरू भेट्दा खुसी लाग्छ।
तिमीलाई?
म त राम्रै छ। छैन।
जहिले तहिले तिमीलाई त राम्रै है। अन्त नयाँ हो, उसलाई त अब सोध्नै सक्दैन, उसलाई त गाह्रो छ अहिले जिन्दगी। जिन्दगी चलाउनु गाह्रो छ अहिले उसलाई।
नौ डुबे जस्तो लागिरहेको होला।
हँ?
नौ हौ, नौका क्या हौ, डुबेको भइरहेको अहिले उसलाई।
मुस्किल, आजको भोलि टिकट काट्दै पनि घर जान्थ्यो जस्तो भयो होला उसलाई। यिनीहरू त पास भइसक्यो।
अब पास गर्लाएको हुनु। महिनामा रातो प्याकेट पाउँदा खुसी भइहाल्छ नि अन्त।
अरू बेला रिसिँदै गरे पनि है, अब झन् महिना मर्ने बेला खुसी साथ गर्नुपर्छ। हाम्रो गाउँमा कमानमा हिँड्ने गम्बुटहरू लगाएर जस्तै हुन्छ मान्छेहरू यहाँ। हाम्रोतिर झन् सुनको पाउँछ। चाहिँ हामी उसलाई छोड्नु यहाँ आएको, हाम्रो बहिनी नानीलाई यता हेर न हौ। बस रुँगिरहेको छौँ, बस आएको छैन। कति मिनटमा रहेछ? ए चढायौँ उसलाई बसमा, यो बसमा गयो। यो बसमा चढाइ पठायौँ हामीले। यिनीहरू दुईजना त हाँस्दैछ मरिन्जेल।
सब्जी पनि देखाउनु न सब्जी। साथी हो, यी आइतबारको दिन चाहिँ तुरी।
नाम के अरे यसको?
तुरी, तुरी भन्छ। सिन्धीहरूले चाहिँ तुरी भन्दो रहेछ। पहिला म थाहा थिएन तुरी ले क्या हो भने कुन चाहिँ सब्जी हो, यो सब्जी रे किन अब। यो चाहिँ अहिले खानु एकदम राम्रो अरे नि त।
के के भन्छ भन्छ नामहरू पनि।
अब चाहिँ हामी घर फर्केको, उसलाई बसमा चढाएर। उसले फोन गर्छ होला है, फोन हेरिरह है।
होइन, अड्डे।
कन्फ्युज भयो। कुकुर हौ यो आम्माम। ए बाई बाई, फेरि अर्को हप्ता भेटौँ ल।
चिन्छ होला नि। ल।
चिनेन भने पनि हराउँदै हराउँदै जाऊ।
कति नम्बर बस पो जान्छ?
छुट्टीमा गएर आएर पनि यसरी काम गर्दा चाहिँ टुप्पीबाट धौँस फुटेर आउँछ। यहाँ हेर्नु, छुट्टीको दिनमा टुप्पीमा धौँस उडाउँदै भए पनि साथीहरू काम सक्यो बल्ल। अब सुत्नुपर्छ, एकदम थाक्छ। आइतबार त एकछिन निस्केको, कति 4 5 6 7 8 3 घन्टा 4 घन्टा। अन्त घरमा आएर पनि त्यही हो, काम कुरो गर्दा ओर्दा 11:30 भयो, हुन आँट्यो। अन्त बोजूलाई खाना दिइराखेको छु। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। आज राम्रोसँग तपाईँहरूको पनि दिन बित्यो होला। अनि तपाईँले भिडियो अन्त्यसम्म हेरिदिनु भयो होला। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू, जानुभन्दा पहिला। के बाई बाई।